यतिखेर साहारा घरको आँगनीमा आगन्तुक पाहुनाहरूको आगमन भइसकेको छ। हाम्रा नियमित सहयोगीदाता मानवीय मनकारी आदरणीय व्यक्तित्व टिकापुर निवासी श्याम पाण्डे सर र उहाँको सकल परिवारको उपस्थिति यतिखेर साहारा घरको आँगनीमा भइसकेको छ। उहाँले आफ्नो छोराको जन्मोत्सव र आफ्नो पिताको पुण्यतिथिमा उहाँ सहयोगदान अर्पण गर्न आउनुभएको छ। विभिन्न बहानामा उहाँहरूको परिवार उहाँहरू साहारा घरमा आउने गर्नुहुन्छ। साहारा घरको नियमित सहयोगी दाता हुनुहुन्छ र अभिभावक हुनुहुन्छ। उहाँलाई साहारा घरको यो आँगनी सधैँ पुण्य लाग्छ। स्वागत अनि सम्मान गर्न चाहन्छौँ। यतिखेर साहारा घरको यो आँगनी चन्द्र सूर्य राष्ट्रिय ध्वजाले हामी फरफराइरहेको यो आनन्दमय समय सुन्दर वातावरणले हार्दिक नमन गर्न चाहन्छौँ। स्वागत अनि सम्मानले शिर निहुराउन चाहन्छौँ। उहाँहरूको सबैको जय होस्। उहाँलाई धेरै धेरै धन्यवाद छ।
लागि सहयोगी हातहरू नेपालको साहारा घरबाट सेवा ल्याएर उपस्थित भएका छौँ। हाम्रा सामाजिक सञ्जालमा हाम्रा सेवाका भिडियोहरू हामी राख्ने गर्छौँ र यहाँहरूले लाइक सेयर कमेन्ट गरेर सहयोगी दाताहरूसम्म पुग्ने गर्छ र सहयोगी भावना भएका मानवता प्रेमीहरूबाट निरन्तर सहयोगले साहारा घरको दैनिकी चलिरहेको छ। विशेष गरी हामीलाई सधैँ अभिभावकत्व गर्नुहुने हाम्रा अभिभावकहरूको यहाँ उपस्थित भएको छ। विभिन्न बहाना पारेर प्रत्येक समयमा प्रायःजसो 2-3 महिनामा, 1 महिनामा, 6 महिनामा, वर्षमा फेरि फेरि घुमेर साहारा घरको दर्शन गर्न र यहाँ यो भूमिको जल्दै यहाँको सेवालाई पवित्र गर्नहरू उहाँहरू आइपुग्नुहुन्छ। हामीलाई यसले थप प्रेरणा र हौसला मिल्छ। विशेष गरी आमालाई देख्दा त झन् मलाई साह्रै खुसी लाग्छ। साँच्चै हो, आमाको अगाडि मैले वर्णन गरेँ होइन, आमाको उज्यालो अनुहार, उहाँसँगै उहाँहरूको प्रेम पाउँदा अझै आनन्द आउँछ। आज मिति 2078 साल असोज 11 गतेका दिन टिकापुर नगरपालिका वार्ड नम्बर 1 निवासी बुवा आदरणीय व्यक्तित्व साहारा घरका शुभचिन्तक शुभेच्छुक श्यामराज पाण्डे सर र आमा आदरणीय म्याडम तुलसा पाण्डेका पुत्र रतन श्री सौगात पाण्डेको शुभ जन्मोत्सव र सौगात छोराको भौतिक रूपमा हामी माझ टाढा बेलायतमा रहनुहुन्छ र कर्मथलो गरिरहनु भएको छ अध्ययनको सिलसिलामा र आज हामी उहाँलाई यहीँबाट शुभ भावना शुभकामना दिनेछौँ र हामी यही दिनमा संजोग यस्तो जुरेको छ र यस साहारा घरमा चलिरहेको छ र सोही दिनमा आजकै दिनमा आदरणीय सौगात पाण्डेका हजुरबुवाको श्राद्ध तिथि पनि परेकोले उहाँ प्रीति आत्माको आत्मशान्तिको कामना पनि हामी गरिरहेका छौँ। हजुरबुवा सहदेव पाण्डेको आत्मशान्ति पनि कामना होस् र आज जुन बाबु हामी टाढा कर्मथलो बनाउँदै हुनुहुन्छ, परिवारमा सुख शान्ति छ, आखिर उहाँको त्यही आज यो प्रेरणा हो भन्ने लाग्छ। त्यतिखेर हामी यहाँ जन्मदिनको उत्सवमा बुवा श्याम पाण्डे र आमा तुलसा पाण्डेको उपस्थिति छ। हजुरआमा रत्नदेवी भट्टराई, सानी आमा शारदा रेग्मी, सानी आमा मन्दिरा बखेल र माइजू निर्मला भट्टराई, दिदी रेखा चौधरी, बहिनी पिउल भट्टराई, हैन भाइ आदर्श भट्टराई। बाबुको जीवनसाथी आदरणीय व्यक्ति पनि उनका लोहनीलाई पनि सम्झिन चाहन्छौँ र उहाँहरूलाई पनि शुभभावना दिन चाहन्छु र ढिलो नगरेर हामी यो नानीहरूलाई आदरणीय व्यक्तित्वलाई टोकन लगाइदिन अनुरोध गर्न।
यतिखेर साहारा घरको आँगनीमा मानवीय मनकारी आदरणीय व्यक्तित्व अभिभावक अग्रजलाई हामी स्वागत गरिरहेका छौँ। प्रत्येक समयमा उहाँहरूको आगमन साहारा घर हुन्छ। साहारा घर उहाँको रोजाइ अनि धर्म कमाउने पुण्य प्राप्त गर्ने एउटा केन्द्र भएको छ। उहाँहरूको यो परिवार सधैँ झैँ सँगसँगै आउनुहुन्छ, सेवादान गर्नुहुन्छ। आफूले केही न केही कुराहरू यहाँ दिएपछि आफूलाई आनन्द र आफूलाई यहाँ सेवा गरे आनन्द फिल हुन्छ र आज यही आँगनीबाट चन्द्र सूर्य झन्डाबाट हामी यो परिवारलाई उच्च सम्मान गर्न चाहन्छौँ। खुसी शान्त सबै र आनन्दको जीवन जिउन कला आफैमा हुनुपर्दो रहेछ। उहाँले जिउने कला सिक्नु भएको छ। त्यो कला हो दान, पुण्य, प्रेम, सद्भाव र करुणा र माया नै हो भन्ने लाग्यो।
ईश्वरको वास पनि त्यहीँ हुन्छ जहाँ दुःख र पीडाले रुमलेका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको आवश्यक छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। हामी मानवताको पुजारी हौँ र मानव धर्म र मानव संस्कृति र मानव जीवनको हामी सधैँ सधैँ पालना गर्छौँ, करुणा गर्छौँ, स्नेह गर्छौँ र हामी मान्छे भएर मान्छेको सेवा गर्नुपर्छ भन्ने भावना हाम्रो घर परिवार आफन्तमा हामी फैलाउन चाहन्छौँ। हामी यो समयमा हाम्रा बाबु साैगात पाण्डेलाई सम्झेर उहाँको जन्मदिनमा उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गरिरहेका छौँ भने हामी आफ्ना पृतिको नाममा आज यो सेवा गर्न पाएका छौँ र हामी हाम्रो पृति र छोराको जन्मोत्सव सँगै परे तापनि हामी दुवै पवित्र आत्माको आत्मालाई सम्मान गर्न चाहन्छौँ। मृत आत्माको आत्मशान्ति कामना सहित हामी बाबुलाई जन्मदिनको धेरै धेरै शुभभावना, शुभ आशीर्वाद, शुभकामना दिन चाहन्छौँ। उहाँको जीवनसाथीलाई पनि आनन्द मिलोस् भनेर यतिखेरमा हामी प्रार्थनालाई आत्मसात गर्दै उहाँले ल्याउनु भएको कोसेलीलाई ग्रहण गर्दै यो कोसेली हामी आज 12 गते हामी पकाएर बाँड्नेछौँ र आज बाबुको जन्मोत्सवमा हामी साँच्चै परिवार मिलन पनि गरिरहेका छौँ।
विशेष गरी साैगात बाबुको जन्मोत्सवमा आज एकदमै पवित्र काम भएको छ। संजोगवशले विकास बाबु जो 7 महिनादेखि साहाराघरमा हामीले सडक पेटीबाट उद्धार गरेका व्यक्तिहरूले आज परिवार पाउनु भएको छ संजोग। र आदरणीय पाण्डे सरले, यहाँ पाण्डे सरले बाबुलाई आज छोराको जन्मोत्सवमा, एउटा तपाईँको छोराको जन्मोत्सवमा परिवार एउटा तपाईँ जस्तै छोराले बुवा पाएको छ, यो खुसी बाँड्दिन र बाबुलाई टिका र फुल लगाएर परिवारमा मिलन गरिदिन म अनुरोध गर्न चाहन्छु।
ल धेरै राम्रो हो। अब घरमा राम्रोसँग बस्ने, आमा बुवाले भनेको मान्ने अनि खुसीसँग बस्ने है हो। ल म तपाईँलाई पनि एउटा हराएको छोरा पाइएको छ होइन, योभन्दा खुसी त मलाई के भयो? अब छिटो राम्रो हो आफ्नो बुवासँग बस्ने एउटा यो पुनर्मिलन भनेको त अर्को छोरा पाउनुभयो हजुरले। त्यसले गर्दाखेरि अब मिलन भएमा
अब अहिले आज यो मैले टिकटक देखेँ, देख्ने बित्तिकै रात पनि सुतेको छैन म। रातैमा छैन छोरीलाई त्यता पठाएर सुर्खेतको घरमा त्यो हेरेर चिनेर आऊ भनेर त्यहाँ रातैमै 9 बजे भित्रैमै त्यो हेरेर आएँ म। आज बिहानै यहाँ आएको, दुई बाबु छोरा हामी साइकलमा आयौँ। साइकलमा हुँदा पनि ठिक्कै मिल्यो। हजुरहरूको चाहिने यो चाहिँ सेवा हामी कहिले बिर्सिने छैन। यो सेवा धेरै राम्रो लाग्यो मलाई, अति राम्रो लाग्यो। यो हुनै पर्ने थियो, यस्तो अघि थियो पनि थिएन कहीँ होइन, यस्तो अघि कहीँ थिएन यस्ता सेवाहरू। र अहिले अब सबै चाहिने हाम्रा केटाहरू बच्चाहरूले सुविधासँग खान पाएका छन्, लगाउन पाएका छन्। बाँकी चलाउने भनेका हामी हुन् जस्ता मान्छे हौँ, तर अब बल्ल थाहा भयो हामीहरूलाई अब के गर्ने आज।
प्रथम त आज हामी यस साहाराघरमा रहेका महान आत्माहरू जो छन् र जसको संरक्षण गरेर आदरणीय बलबहादुर विष्टजीले जुन यो महान कार्य गर्नुभएको छ, यो कार्यमा म दुई तीन पटक आउने सौभाग्य पनि पाएँ। प्रसङ्गवश यसमा आज हामी हाम्रो छोरा साैगात पाण्डे आज हाम्रो माझमा नभए पनि सात समुद्र पार भए तापनि हामी उसको जन्मदिन घरमा भन्दा पनि एउटा यस्तो साहारा केन्द्रमा आएर मनाउन पाउँदा हामी एकदम खुसी भएका छौँ। र यो खुसीको अवसरमा मैले आफ्नो सानो एउटा इँटा थप्ने काम मात्र गरेको छु। केही खाद्यान्न, केही तरकारी र केही लुगाफाटाहरू ल्याएर मैले छोराको जन्मदिन मनाउन गइरहेको छु भने त्यसको साथसाथै आज सोह्र श्राद्धको यो तिथि पनि हो, हामी सोह्र श्राद्ध चलिरहेको छ। यस अवसरमा आजकै दिनमा मेरा पूजनीय बुवा सहदेव पाण्डेको पनि तिथि परेको हुनाले यो सोह्र श्राद्धको अवसरमा पनि म ती मृत आत्माहरूको उहाँहरूको सम्मान गर्दै उहाँहरूको आत्माले शान्ति पाओस्, उहाँहरूको सम्पूर्णको वैकुण्ठवासहरू हामीलाई आशीर्वाद प्रदान गर्दै जाउँ भन्ने कामना गर्दै यो प्रसङ्गमा आज हामीले एउटा नौलो आयाम पाएका छौँ। यस साहारा केन्द्रले 7 महिना अगाडि सडक पेटीबाट ल्याएका एउटा बालक हराएको थियो, आज उहाँका परिवारको पुनर्मिलन गराउनु भएको छ। उहाँका पिता स्वयं यहाँ आएर आफ्नो छोरालाई पुनर्मिलन गरेर बुझ्दै हुनुहुन्छ। आज मलाई यस्तो एउटा अस्मरणीय घटना र यो मैले पहिलो पटक यो क्षण महसुस गरिरहेको छु, किनकि एउटा बालक हराएपछि एउटा आफ्नो परिवारको सन्तान एक दिन नहुँदा कस्तो हुन्छ, कति छटपटिन्छन् मान्छे, तर 7-7 महिनासम्म त्यो बोझ, त्यो आत्मा कसरी रोदन भएको होला र त्यो आज मिलन भएको छ। त्यो मिलन गर्नमा जुन यो साहारा घरले यति महान कार्य गरेको छ, यो उहाँहरूले यसको तुलनीय मूल्य हुँदैन। त्यो उहाँ त्यति धर्म कमाउनु भएको छ, त्यति उहाँले एउटा आत्मामा सन्तुष्ट पाउनु भएको छ। त्यस अर्थमा पनि म यो सहारा केन्द्रलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु यो महान कार्यको लागि। र उहाँको हराएको बच्चा आज जुन 7 महिनापछि मिलन भएको छ, ती दुवै, ती बुवा आमा अथवा उहाँको परिवार, उहाँको छोरा जो आज उहाँले पाउनुभएको छ, म त भन्छु यो उहाँले पुनर्जन्म पाएको हो, अर्को सन्तान पाएको हो। त्यस अर्थमा पनि यो उहाँको परिवार अब सुखमय होस्, राम्रोसँग बितोस्, उहाँको परिवार हाँसी खुसी बितोस् भन्ने आफ्नो भावनाहरू राख्दै यो सहारा घरका यी महान असहाय आत्माहरूको अझ पनि मेरो आत्माले उहाँहरूलाई सेवा गर्ने अवसर प्रदान होस्, म यो कार्यमा अझ पनि आमाम जसो लागोस् भन्ने आफ्नो प्रतिबद्धता जाहेर गर्दै यहाँहरू सबैको उन्नति होस्, प्रगति होस्, सबैको सफलता होस्, उहाँहरूको उज्जवल भविष्य। यहाँ अलिकति बिसन्चो भएका सम्पूर्ण आत्माहरू छिटो सन्तुष्ट हुन् र सबैको आफ्नो घरमा उहाँहरूको मिलन होस् भन्ने कामना गर्दै आफ्नो सानो भनाइ राख्दै पुनः छोरा साैगात पाण्डे को जन्मदिनको अवसरमा शुभकामना दिँदै आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
घरमा आएर छोराको जन्मदिन मनाउँदा मलाई धेरै खुसी लाग्छ। यहाँ असहायलाई अब यसरी सहयोग गर्न मन त लाग्छ, सधैँ आउन पनि सकिन्न, किनभने अब आफ्नो जागिर हुन्छ, त्यही पनि शनिबार परेर जसरी भए पनि अब 11 गतेको जन्मोत्सवको दिन पर्ने हुनाले, श्राद्ध पनि परे हुनाले आज शनिबारै आएर हामीले यो मनाउने उ गऱ्यौँ। अझै पनि मेरो मन यो यहाँ साहारा घरका असहायहरूलाई सहयोग गर्ने चाहिँ अझै मन पहिलाइरहोस् भन्ने मेरो शुभकामना चाहिँ यहीँ व्यक्त गर्छु। धन्यवाद।
यतिखेर हामी साहारा घरमा उहाँहरूले गरिरहेको दृश्य सेवा, भावना र श्रम सेवा देखाइरहेका छौँ। विशेष गरी साहारा घरको बिहानीको समयमा उहाँहरू पुग्नु भएको थियो र हामी सधैँ जस्तो बिहानी र साँझको सेवा कोही न कोही सहयोगीदाताहरूको सहयोगले नै चलिरहन्छ र बिहानीको यो श्रम सेवामा उहाँहरूको सहभागिता भएको छ। आज शनिबार विशेष गरी 11 गते उहाँको छोराको जन्मोत्सव र प्रीति प्रसादको दिन भए तापनि बिहानीको यो समयमा उहाँहरूको उपस्थितिले हामी उहाँहरूले पनि आज श्रम सेवा गर्न भ्याउनुभयो। घर परिवार आफन्त गुमाएका, खुल्ला आकाशलाई छाना र सडक तथा सार्वजनिक पाटी पावालाई आफ्नो वासस्थान र फालेका फोहोर कुराहरूलाई आफ्नो आहारा सम्झी जीवन सङ्घर्षप्रद जीवन जिरहेका विभिन्न उमेर समूहका आमा बुवाहरू, पाहुनाहरू र आश्रित साहारा घरमा यी मानवहरूलाई उहाँले आफ्नै हातले श्रम सेवा गर्न रुचाउनुहुन्छ। सधैँ जस्तो उहाँहरू आउनुहुन्छ र आज उहाँको यो अवसर जुडेको छ। भोजन सेवाको बिहानीको सेवामा उहाँहरूको सहभागिता हो। कोही नहुनेहरूका लागि आज उहाँहरू हुनुहुन्छ। उहाँहरू जस्तै थुप्रै नुनदेखि सुनसम्म सहयोग गर्नुहुने र आगामी दिनसम्म पनि सहयोगका भावनाहरू बढ्दै जाने विभिन्न ज्ञात अज्ञात तपाईँ सबै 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 हाम्रा सहयोगी हातहरूलाई हामी सम्झिन चाहन्छौँ, जसले साहारा घरको दिनचर्याका लागि आफ्नो इच्छा आकाङ्क्षालाई आफ्नो खर्च कटौती खर्चलाई गर्दै सेवामा रम्न साहारा घरसम्म आउनुहुन्छ। यो हो इन्द्रेणी भोजनालय, जहाँ इन्द्रेणी कार्यक्रम कृष्ण कडेल र सहयोगीदाताहरूको सहयोगबाट बनेको यो भवन हो। र यतिखेर पलटी कसेर आमा बुवाहरू सेवा लिइरहेका छन् भने श्याम पाण्डे सर आफ्नो छोराको जन्मोत्सवको सम्झनामा, स्मरणमा र आफू यो सेवामा रमिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ। हो, हिजो समाज हामी सबैले छिची गरेका व्यक्तिहरू आज सडक सार्वजनिक स्थलभन्दा माथि आएर साहारा घरमा हामी आश्रित गरिरहेका छौँ। ती आमा बुवाहरूलाई आज यहाँ सेवा भइरहेको छ। यो सेवामा रम्न विभिन्न व्यक्तिहरू अब आउँछन्। हिजो चिची दूर दूर भन्ने मान्छे अझ हामी जस्तै मान्छे रहेछन्, हामी जस्तै मायालु रहेछन्, हामी जस्तै दयालु र भावनामा रहेछन्। ती व्यक्तिहरू पनि कसैका बुवा हुन सक्छन्, कसैका आमा हुन सक्छन्। परिस्थिति आफ्ना कारण, समाज परिवारको कारण आज उहाँले आफ्नो घर गुमाउनु पर्यो, परिवार गुमाउनु पर्यो। आफू को हुँ, आफू कहाँ छु, के खाइरहेछु, कति खान्छु, के खाँदा खाँदै म शरीरमा दिसा पिसाब गरेँ र मैले के गरेँ, के बोलेँ, कस्तो गरेँ र कस्तो व्यवहार गरेँ भन्नेसम्म थाहा नपाउने यी मान्छेहरू साँच्चै पवित्र आत्मा हुन्, चोखा देवी देवता हुन्। जस्तो हाम्रा नाबालक बच्चाहरू हामीसँग हुन्छन्, जो हुर्किरहेका हुन्छन्, ती बच्चा जस्तै हुन्। उहाँहरूलाई हामीले त्यस्तै भनेर सेवा गर्छौँ। हो, आजको जमानामा कोही कसैको सेवा त्यसै गर्दैन। हामी गाई भैँसी पशु पन्छीको सेवा यसकारण गर्छौँ, या मासु फलफुल उहाँहरूबाट हुने केही हामीलाई अन्न आर्जन केही हुन्छ त्यसपछि सेवा गर्छौँ। तर आज मान्छेको सेवा गर्नको तुक यही छ, मानव सेवा। उहाँहरूलाई यस आँगनबाट हामी धन्यवाद दिन गइरहेका छौँ। उहाँको यात्रा मङ्गलमय होस् र केही प्रेरणा, केही सद्भाव, केही करुणा र केही सहारा घरका परिस्थिति उहाँहरूमा साक्षरता गर्दै हामी उहाँहरूको यात्रा सफल होस् भन्न चाहन्छौँ। हामी विशेष गरेर हामी 11 गतेका दिन उहाँका छोरा आदरणीय व्यक्तित्वको नाममा हामी सहारा घरमा पुनः भोजन सेवा सहितको जन्मोत्सव मनाउनेछौँ र एक छाक उहाँले ल्याइदिएको तरकारी खाद्यान्न सबै हामीले खुवाउनेछौँ। उहाँहरू दसैँ गते आज आफ्नो छोराको जन्मोत्सवमा सेवा गरिदिनु भनेर हामीलाई सेवा समर्पण गरेर जानुभएको छ र उहाँहरू सहारा घरका आमा बुवा यहाँका पाहुनाहरूसँग आत्मीयता, मितव्ययता, यो पानी परिरहेको दृश्य सँगसँगै उहाँहरू आफ्नो गन्तव्य स्थान जाँदै हुनुहुन्छ। उहाँहरूलाई फेरि पनि कुनै न कुनै बहाना मिलोस् र बहाना होस्, सहारा घर आउने इच्छा जागृत रहोस् र हामी पनि सहारा घरमा रहँदा आमा बुवाहरू र यहाँको सेवालाई अझै निखार ल्याउन, अझै मानवता र प्रेम सद्भाव बढाउन हामीले सकौँ र उहाँहरूको आशीर्वाद हामीले ग्रहण गर्न सकौँ, उहाँहरूका सल्लाह सुझाव हामीले लिन सकौँ र भन्दै उहाँको यात्रा मङ्गलमय शुभ रहोस् र उहाँको जय होस् भन्न चाहन्छु। उहाँको यात्रा सफल होस्। यो सेवा हामी बिहानीको देखाइरहेका छौँ। बिहानीको यो सेवा 10 गते हाम्रा अभिभावक आदरणीय व्यक्तित्व आदरणीय मानवीय मनकारी श्याम पाण्डे सर र उहाँको जीवनसाथी तुलसा पाण्डेले आफ्नो छोरा सौगात पाण्डेको जन्मोत्सवमा छोडेर जानुभएको खाद्यान्न सामग्री दाल भात तरकारीको सेवा हामी अहिले यहाँहरूमा देखाइरहेका छौँ। उहाँले एक छाक मिठो यो मिठो भोजनका लागि हामीलाई तरकारीहरू, दालहरू, हामीलाई चाहिने सहयोगहरू छोडेर अर्पण गरेर जानुभएको थियो र सो अर्पणको सहयोगलाई हामी बिहानीको सेवामा अमृत बनाउँदै उहाँ बाबु सौगातलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम गरिरहेका छौँ।
हामीलाई 10 गते नै सेवा अर्पण गरेर जानुभएको श्याम पाण्डे सर, जसले आफ्नो छोरा सौगात पाण्डेको जन्मदिन सहारा घरमा मनाइदिनु भन्नुभएको थियो। हामीले सहारा घरमा आज उहाँको छोराको जन्मदिन मनाउँदैछौँ र उहाँले छोडिदिएको भोजन, उहाँले दिएको खाद्यान्न र हामीले तरकारी यहाँ आज बनाएर बाबु सौगात पाण्डेको जन्मोत्सव मनाउँदैछौँ र उहाँका हजुरबुवा सहदेव पाण्डेको श्राद्ध समेत आज भएकोले प्रीति आत्माको आत्मशान्तिको कामना गर्न चाहन्छु। बुवा श्याम पाण्डे र आमा तुलसा पाण्डे, हजुरआमा रत्नादेवी भट्टराई र सानी आमा शारदा रेग्मी, मनिद्रा बखरेल, माइजू निर्मला भट्टराई र दिदी रेखा चौधरी र बहिनी पिउल भट्टराई, भाइ आदेश भट्टराई, टिकापुर नगरपालिका 1 कैलाली निवासी र उहाँको जीवनसाथी आदरणीय सौगात पाण्डेको जीवनसाथी रितिका लोहनीलाई पनि हामी सम्झिन चाहन्छौँ। उहाँहरू सात समुद्र पारी बेलायतमा हुनुहुन्छ, युकेमा, र उहाँलाई सुख शान्ति समृद्धि होस् भनेर हामी सारा घरका पाहुनाहरू आज उहाँको जन्मोत्सव मनाउँदैछौँ। हामी उहाँलाई ह्याप्पी बर्थडे गर्दैछौँ। ओके, सबैले ह्याप्पी बर्थडे भनिदिनु होला। Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभभावना दिइरहेका छौँ र उहाँको हजुरबुवा श्याम पाण्डेको बुवाको आत्मशान्तिको कामना गर्दै हामी साहारा घरमा उहाँहरूको नाममा पाकेको पवित्र भोजन सेवा गर्दैछौँ। हामी जय साहारा घर, जय मानवता। फेरि पनि सौगात बाबुलाई जन्मदिनको धेरै धेरै शुभकामना, शुभ आशीर्वाद। हामीले दिएको आशीर्वाद भन्दा पनि तपाईँको आमा बुवाले अर्पण गरेको यो खाद्य आज अमृत बनाएर, भण्डारा बनाएर हामी जब आमा बुवालाई अब पस्किँदैछौँ, दिँदैछौँ, उहाँको मन, मस्तिष्क, पेट सबै शान्त हुनेछ। उहाँलाई एकदम आनन्द फिल हुनेछ। यहाँका पाहुनाहरूलाई तपाईँलाई उहाँले हाम्रोभन्दा धेरै आशीर्वाद दुवा दिनुहुनेछ। तपाईँलाई सधैँ दिन पुगोस्, खान पुगोस्, तपाईँको सधैँ कल्याण होस्। सधैँ आमा बुवा, देश, समाज र विश्व मानवताको सधैँ तपाईँ सहयात्री बन्नुहोला। तपाईँको जीवनसाथी, तपाईँको सबल परिवार, तपाईँका इष्टमित्र, दाजुभाइ, दिदीबहिनी सबैको कल्याण, मामा मवालीको जय होस्। धन्यवाद। Happy birthday.
Happy birthday.
यतिखेर उहाँहरूले अर्पण गरेको सेवालाई हामीले यतिखेर साहारा घरको आँगनीमा हामी सबै मिलेर सेवक सेविकाहरू सेवा गरिरहेका छौँ। एक चाङ मिठो भोजनका लागि फेरि पनि श्याम पाण्डे सर, तुलसा म्यामलाई धन्यवाद दिन चाहन्छु भने बाबु सौगात बाबुलाई जन्मदिनको शुभभावना दिन चाहन्छु। तपाईँको जीवनसाथी, तपाईँका सासू ससुरा, तपाईँका बाजे बजै, तपाईँका आमा बुवा, तपाईँका इष्टमित्र, मावली, हजुरबा हजुरआमा सबैलाई हामी तपाईँको जन्मोत्सवमा मिस गर्न चाहन्छौँ र तपाईँका हजुरबुवाको पनि आज पुण्यतिथिको दिन सम्झेर दुवै आत्माहरू हाम्रो लागि पवित्र आत्मा हुनुहुन्छ, सबैको लागि पवित्र हुनुहुन्छ। आज तपाईँको नाममा हामीले यहाँ भोजन सेवा अर्पण गराएका छौँ र हामीले तपाईँको आमा र बाबा 10 गते नै सेवामा सरेको हुनुभएको थियो। आज 11 गते तपाईँको नाममा हामीलाई यहाँ सेवा गरेर यो मानवताको यात्रामा सहयोग पुगाउनु भएको थियो र हामी आज त्यही तपाईँको बाबा आमाले दिनुभएको जिम्मेवारी, तपाईँको जन्मोत्सव हामीले जे जसरी मनायौँ, तपाईँ यो भिडियो कुनै न कुनै माध्यमबाट तपाईँसम्म पुग्यो भने तपाईँ यहाँ उपस्थित भएको महसुस हुनेछ र हामी तपाईँले भनेका भावनाहरू, मानवताको यो एकता हामी तपाईँ स्वयं उपस्थिति भएको तपाईँलाई महसुस हुनेछ। हो, हामीले मिठा र मसिना कुरा गरौँला, तर यीले त्यस्ता कुरा जान्दैनन्, तर तपाईँको नाममा पाकेको मिठो भोजन उहाँहरूले मिठो मानी चाटी चाटी खाई आफ्नो जीवनमा आनन्द र आत्मशान्ति लिनुहुनेछ। त्यही आत्मशान्ति आनन्दले तपाईँलाई थप आशीर्वाद मिल्नेछ। तपाईँको जीवनमा सधैँ सफलता सफलता हासिल हुनेछ। तपाईँलाई सधैँभरि राम्रो हुनेछ। यी आत्माले जब तपाईँको नाममा यो मिठो भोजन ग्रहण गरेर उहाँहरूको पेट, मन, मस्तिष्क शान्त हुनेछ अनि तपाईँलाई शुभ आशीर्वाद दिनेछन्। तपाईँको पृतिको नाममा पनि उहाँलाई आनन्द मिल्नेछ। फेरि पनि बाबुलाई जन्मदिनको शुभकामना, हजुरको हजुरबुवालाई आत्मशान्तिको कामना, आमा।